नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि जोडिन आइपुगेको छु एउटा जानकारीमूलक भिडियो लिएर। विशेष गरी आज म यो पुस्तकहरू लिएर किन आएँ भन्ने तपाईहरुमा एउटा प्रश्न हुन सक्छ। सर्वप्रथम त विशेष गरी अहिले 2081 सालको शैक्षिक सत्र चलिरहेको छ र शैक्षिक सत्रको अहिले भनेको कार्तिक मङ्सिरै लागिसक्यो भनेपछि शैक्षिक सत्रको आधी उधी त पढाइ सकिसकेको छ। तर पनि विद्यार्थीहरूको पढाइ कति भयो भन्ने कुरा अभिभावक तथा विद्यार्थी र शिक्षक सम्पूर्ण पक्षले ध्यान दिनुपर्ने कुरा रहन्छ। किनभने विद्यार्थीको समयमै शैक्षिक सत्रमा हुनुपर्ने पढाइहरू हैन, कोर्सहरू, किताबमा रहेको पुस्तकमा रहेको कोर्सहरू सकिएन भने विद्यार्थीले परीक्षामा राम्रो नतिजा ल्याउन सक्दैन। त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। र यो पुस्तक चाहिँ म देखाइरहेको छु तपाईहरुलाई कक्षा 3, यो चाहिँ श्री ज्योति माध्यमिक विद्यालय मा अध्ययनरत विद्यार्थीको पुस्तक हो। र विशेष गरी र यो विद्यार्थीको म अभिभावक पनि हो, एउटा दृष्टिकोणले ठ्याक्कै परिवारभित्रको नभइकन मेरो आफन्त भाइ पर्ने हो। र यो किताब हेर्दै गर्दाखेरि आज मैले देख्न पुगेँ र यसमा चाहिँ शैक्षिक सत्रको आधी उधी पढाइ सकिँदाखेरि पनि यो किताबमा चाहिँ जुन हुनुपर्ने सकिनुपर्ने कोर्सहरू सकिएको देखिएन। आधी पनि भनेको 25% पनि पढाइ भएको देखिएन। जसरी हेर्नुहुन्छ तपाईहरुले यो नेपाली किताब हो, नेपाली श्रृङ्खला किताब भयो है। यो किताब चाहिँ तपाईको 238 पृष्ठको छ, पानाको किताब छ। यो चाहिँ आजसम्मको पढाइ भएको कोर्स हेर्दाखेरि तपाईले हेर्नुहुन्छ भने यहाँसम्म पढाइ भएको छ। आजको भनेको कति पृष्ठ भने आज तपाईले म देखाउँदैछु। 238 पृष्ठको किताबमा आजसम्म पढाइ भएको हैन, पढाइ भएको भनेको कोर्स भनेको भर्खरै तपाईको 90 पृष्ठ मात्रै पुग्दैछ, भनेको 100 पृष्ठ नै मान्दाखेरि पनि 238-40 पृष्ठको किताबमा 50% पनि पढाइ देखिएन। भनेपछि यो शिक्षक, विद्यार्थी, अभिभावक कसको समन्वय नभएको हो हैन, कसरी यो हुन पुग्यो? एउटा मात्रै हैन, सबै पुस्तकमा त्यस्तै छ। जस्तै यो सेरोफेरो पनि हेर्दाखेरि तपाईको यो भनेको तपाईको यो चाहिँ 224 पृष्ठको पुस्तकमा तपाईको अहिलेसम्म पढाइ भएको भनेको 65 पृष्ठ मात्रै छ। यो चाहिँ योभन्दा उताको छैन, कुनै पनि यसरी पढाइ भएको छैन। भनेको यो 65 238 40मा 65 भनेको यो प्रतिशतको हिसाबले 40% पनि पढाइ भइसकेको छैन। भनेपछि यो सबै पुस्तकहरूमा त्यस्तै छ व्यवस्था हैन। यो चाहिँ किन यसरी पढाइ भइरहेको छैन विद्यार्थीहरूको भन्ने सम्बन्धित निकायमा म ध्यान आकर्षण गराउन चाहन्छु। जसरी अब अघिल्लो सालकै कुरा गर्दाखेरि एउटा भनौँ न बोर्ड, एउटा भनौँ एउटा बोर्डले लिने एक्जाम एसईकै पनि नतिजा हेर्दाखेरि जसरी श्री ज्योति माध्यमिक विद्यालयको राम्रो नतिजा आएको छैन र यो विद्यार्थीकै पनि व्यक्तिगत तौरले पढाइ हेर्दाखेरि त्यति राम्रो पढाइ त छैन। अब उसको अनुपस्थितिको कारणले होला, तर आज पढाइ भएको कुरा चाहिँ आज त विद्यार्थी स्कुल गएको थियो। आज भनेको ठ्याक्कै कार्तिकको ठ्याक्कै 28 गते हो हैन, भनेको मङ्सिर लागिसक्यो। आजसम्मको पढाइलाई हेर्दाखेरि 40% पनि कुनै पनि पुस्तकको 40% पनि पढाइ देखिएन है, 40% पनि पढाइ भएको देखिएन। यो सम्बन्धित निकायलाई म ध्यान आकर्षण गराउन चाहन्छु। विद्यालय व्यवस्थापन भित्रको हरेक कुराहरू हुन्छ, अभिभावक, विद्यार्थी, शिक्षक होइन, यो मध्यनजर गरेर विद्यार्थीहरूको पढाइलाई कसरी एउटा मात्रामा लैजाने र शैक्षिक गुणस्तर, विद्यार्थीको शैक्षिक गुणस्तर वृद्धि गर्ने भन्ने कुरामा ध्यान आकर्षण होस् भन्ने हेतुले यो भिडियोमा तपाईँहरूलाई सम्बन्धित निकायसम्म पुर्याउनको लागि आग्रह गर्दै म यो भिडियो मार्फत ध्यान आकर्षण गराउन चाहन्छु भन्दै तपाईँहरूको पनि आफ्नो विद्यार्थीको शैक्षिक सत्रमा आफ्नो विद्यार्थीको कति पढाइ भइरहेको छ भनेर तपाईँहरूले पनि ध्यान आकर्षण गरेर सम्बन्धित निकायलाई तपाईँहरूले पनि ध्यान आकर्षण गराइदिनु होला। शैक्षिक सत्र, शैक्षिक गुणस्तर वृद्धिको लागि ध्यान आकर्षण गराइदिनु हुनको लागि समस्त विद्यार्थी अभिभावक तथा सम्बन्धित विद्यालय परिवारमा यो सन्देश पुगोस् भन्ने अपेक्षा गर्दै भिडियोलाई अन्त्य गर्न जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै भिडियोलाई म अन्त्य गर्दैछु। हस्त नमस्कार। सम्बन्धित निकायको ध्यान आकर्षण होस्।